आज हामी कहाँ जाँदैछौँ त साथीहरू? ल हेर्दै गर्नुहोस्।
हामी चाहिँ आज चाहिँ कहाँ जाँदैछौँ हेर्नुहोस् साथीहरू, हामी चाहिँ अब 1 घन्टा टाढा लाग्ने बाटो जाँदैछौँ। हेरौँ कता कता पुगिन्छ है त। अझै पनि बाटोको यात्रा बाइकमा दुई भाइ सरर पारेर मजा आइरहेछ नि त। टिडी र मेरो हो। हामी चाहिँ कहाँ जाँदैछौँ हेरिहाल्नुहोस् है त। हजुरहरूलाई चाहिँ हामी त्यो ठाउँमा गइसकेपछि देखाउनेछौँ हामी कहाँ आएको भन्ने कुरा। अहिले नै हामी भन्दैनौँ, सस्पेन्समा राखौँ, सस्पेन्समा होइन साथीहरू। मजा आयो मजा। आज चाहिँ 5-6 दिनपछि बाहिर निक्लेको रुम बाहिर। ल हेर्नुहोस्, यो चाहिँ बाटोको दृश्यहरू कुन ठाउँ होला ल भन्नुहोस् त, कसैलाई थाहा हुन्छ भने। अब हामी लगभग लगभग आइपुग्न लागेका छौँ त्यो ठाउँमा। अब हामी पनि हेर्न सक्नुहुन्छ यो कहाँ होला यसो थाहा छ भने भन्नु होला, थाहा छैन भने चाहिँ हाम्रो भिडियो अन्तिमसम्म हेर्नु होला। यो कुन ठाउँ हो कहाँ हो भन्ने कुरा हामी तपाईँहरूलाई देखाउनेछौँ अनि तपाईँहरूले पनि थाहा पाइसक्नुहुनेछ। त्यसैले कृपया धैर्य गरेर सुन्नु होला, हाम्रो भिडियो हेरिदिनु होला, लाइक पनि गरिदिनु होला नि, हेर्ने मात्रै होइन लाइक पनि गरिदिनु होला, सेयर गरिदिनु होला है साथीहरू। अनि कस्तो लाग्यो अनि उहाँहरूलाई जस्तो लाग्यो त्यस्तै भनिदिनु होला। हामी अझ यस्तो यस्तो कन्टेन्ट लिएर आउनेछौँ साथीभाइहरू। ल अब आउन लाग्यो,
हामी
अब आइपुग्न लाग्यो है साथीहरू, आइपुग्न लाग्यो हामी गएको ठाउँमा, घुम्ने ठाउँमा। ल हेर्नुहोस्, फाइनली साथीहरू अब तपाईँहरूले हेर्दै हुनुहुन्छ एउटा पुल, यो कहाँनिरको भनिदिनु होला। हेर्नुहोस् हेर्नुहोस्, माथि देखिएको छ हाम्रो ब्याकग्राउन्डमा यो पक्की पुल हो। यसको सिधा माथि पुरानो पुल रहेको छ। यो कहाँ होला फाइनली भनिदिनु होला। फाइनली यो चाहिँ तपाईँहरूले पत्ता लगाइसक्नुभयो होला भन्ने लाग्छ मलाई चाहिँ, भनिदिनु होला सबले है कस्तो छ यो।
अस्ति नै एउटा हिरोइन आएको त।
यो चाहिँ बाहिरको होटलहरू हो, सबै छ यहाँ। ड्रेसअप लाउनेलाई ड्रेसअपको पनि व्यवस्था छ।
पार्किङ गर्ने ठाउँ पनि यहाँ रहेछ।
अब हामी चाहिँ यहाँनिर पार्क गर्छौँ।
पार्किङ गर्ने
यहाँ आज पार्क गर्ने ठाउँ पनि रहेछ कि, खासै के नभएर पार्क गरिसकेका छौँ।
ल फाइनल्ली हामी आयौँ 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 आयौँ।
अब चाहिँ हामी बाइकलाई हल्का साइडमा राखेर दुई भाइ चाहिँ अब भित्र जाने प्रयासमा छौँ।
त्यस्तै रहेछ कि पहिला जस्तै केही चेन्जै भएन।
बाइकलाई हल्का साइड लगाइरहेको छु मैले,
फोटो खिच्ने होइन।
ड्रेसहरू पाइँदो रहेछ साथीहरू।
बाइकलाई लगिसकेँ। अब हेर्नुहोस् कपडाहरू, कोही कतै आउनुभयो भने चाहिँ सबै यो ड्रेस लाएर पनि फोटो खिच्न सकिन्छ।
यो लाएर फोटो खिच्दा आउनु त होला नि ड्रेसहरू त। वाक्क पऱ्यो अब त ड्रेस पनि लाउनु मैले त अस्ति एकचोटि लाएँ।
तर यो ड्रेसलाई चाहिँ कति पर्छ एक्ज्याक्ट चाहिँ अब थाहा भएन, सोधिएन।
त्यही हालेर रहेछ नि, त्यति चेन्ज रहेछ होइन।
अब हामी जाँदैछौँ साथीहरू गोदावरी पुल। यो चाहिँ पसल हो बाहिरको, बाहिर पनि देखाइदिनु भयो नि त।
गोदावरी बनैमा
कोही अब साथीभाइहरू अब आउनु चाहनुहुने साथीभाइहरूलाई पनि थाहा होस् नि। अब हामी चाहिँ दुई भाइ चाहिँ जाँदैछौँ गोदावरी पुलतिर,
हामी आयौँ, घोडा रहेछ, के खाँदो रहेछ?
स्याहार पारेर भ्लग गराउँदै दुई भाइ।
कति हो भने
हेर्नुहोस् न घोडा पनि रहेछ क्या त, घोडा के गर्ने, यसको साउै छैन नत्र चढाउँथ्यो, के गर्ने, साउ नै रहन्छन् कता गाह्रै छन् घोडाको साउ चाहिँ, नत्र त ठिकठाक बनाइदिइहाल्नुहुन्थ्यो फेरि।
घोडी रहेछ नि यहाँ।
ल हेर्नुहोस् यो पुलको दृश्य, गोदावरी पुल हो यो चाहिँ, धेरै पुरानो रहेको, तल चाहिँ काठको फ्ल्यागहरू छ।
यही हो त भएको साथीहरू, हामी पहिला जस्तो त्यस्तै त छ, यही मात्र राखेका छन्।
गोदावरी पुल हो यो। तलतिर खोला चाहिँ, यहाँ चाहिँ हावा चाहिँ साथीहरू के भन्ने यार, बबाल चल्छ कि बबाल हावा चाहिँ।
साथीहरू फाइनली आज चाहिँ 6-7 वर्षपछि गोदावरी पनि आइयो। गोदावरी हेर्नुहोस्, गोदावरीमा हावा चाहिँ बब्बाल लाग्छ है, हावा चाहिँ बब्बाल लाग्छ।
ए हावा खान आउनु होला घर।
ए हावा खान आउनु होला, अरू त्यस्तो छ जिन्दगानी है। अब चाहिँ साथीहरू यहाँबाट हामी जान लागेको, घुमघाम चाहिँ रमाइलो भयो, राम्रो रहेछ गोदावरी है। जान लागेको साथीहरू गोदावरीबाट bye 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 bye.
यो चाहिँ बागेश्वरी, कहाँ बागेश्वरी?
राम्रो क्लियर देख्यो त अहिले त।
गोदावरी बाहिर पसलहरू। यो चाहिँ गोदावरीको जिप लाइन हो है, zip line, Godavari zip line. यो छ, जाउँ भित्र सोधौँ कति लाग्छन्, नत्र भने म चढ्ने होइन। साथीहरू, यहाँ जिप लाइन रहेछ है, zip line, Godavari zip line हेर्नुहोस् है, गोदावरी जिप लाइन। ल।
त्यहीमा जाने हो जिप लाइन?
ल गयो गयो, होइन होइन, गयो गयो।
बनाउन मैले अघि म आएर उहाँ बनाउन त्यो एडिटरलाई बनाउन दिएर उसलाई फोटो खिच्न बोलाएर अनि म यता निस्किआएँ के।
आयो आयो।
त्यो किन टाइम लाग्यो भने बनाउनमा कस्तो भने एकदम क्लियरिटी ओरिजिनल चाहियो नि त सबै, होइन?
बढी झुक्यो, अलिक कम झुक्यो।
फोटो खिच्नु त। अँध्यारो त देखिन्छ ठुलो भाइ। झ्याप्पै छ्या। भएछ भएछ, खेल्न मच्चिनु पर्यो त।
ओहो, के थाहा त हामीलाई यार, हामी त्यस्तै खेलिदिन्छौँ। हँ?
यति गरेको त पैसा।
भन बा।
यो देखा भाइ।
नमस्ते। एकदम आराम छु बा, आराम छु, आराम चाहन्छु। तिमी कस्तो छौ?
पाँच हात। एउटा सुर्खेतमा त्यस्तै भएन, पाँचवटा हातमा उ गरेर।
आमा त आतरिया घर, ऊ नातिको बुहारी।
ल स्टप गरिदियो अनि फोटो खिच्यो।